दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ कर्कट राशि। कर्कट राशि हुने व्यक्तित्वहरूलाई 2082 साल श्रावण महिना के कस्तो रहला, भाग्यबल भाग्य शक्तिले के कस्तो साथ दिँदैछ, सूर्यादि नवै ग्रहहरूको प्रभाव के कस्तो रहनेवाला छ र गरिएका कर्महरू के कस्तो रहनेवाला छन्, वैदेशिक यात्रादेखि लिएर हजुरको व्यापार व्यवसाय बिजनेस विद्यार्थीवर्गहरूका लागि के कस्तो रहनेछ र साथसाथमा प्रेम दाम्पत्य जीवन प्रेम जीवन के कस्तो रहला, आउनुहोस् चर्चा गरौँ। विशेष गरिकन आजको कार्यक्रममा यहाँनिर रहनेछ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि अत्यन्त केही शुभकारक स्थिति देखा परेको छ। सबैभन्दा पहिले कुरा गरौँ लग्नको हिसाबले सज्जनवृन्द। यहाँनिर लग्नमा चन्द्रमा, सूर्य र बुधको गोचरले अत्यन्त शुभ स्थिति बन्दैछ। श्रावण महिना खास बन्दैछ, एकदम महत्त्वपूर्ण बन्नेवाला छ। चन्द्रमा लग्नमा हुँदा हुनाले मानसिक रूपमा थोरै केही चञ्चलता भए पनि संवेदनशीलतामा वृद्धि भएर जानेछ र साथमा सोचमा वृद्धि भएर जानेछ। यहाँनिर सूर्यले आत्मबल प्रदान गर्नेछन् भनेपछि साथसाथ सूर्यको कृपाले हजुरको हौसलामा वृद्धि भएर जानेछ, काम गर्ने क्षमतामा वृद्धिका अवस्थाहरू रहनेछन्। कर्कट राशि हुने महानुभावहरूका लागि हजुरको समाजमा नाम प्रतिष्ठाको इज्जत रहनेछ सज्जनवृन्द। हजुरले गरिएका कर्महरूको प्रशंसाका साथमा प्रेस्टिजको गेन हुने देखिन्छ। कर्कट राशि हुने महानुभावहरूका लागि यो श्रावण महिना अत्यन्त शुभ रहेको छ। आत्मविश्वास, दृढ आत्मविश्वास, कन्फिडेन्स पावरमा मजबुतता र कुनै पनि डिसिजन क्षमतामा वृद्धि रहनेछ। शत्रु विघ्न बाधा हटेर जानेछन् भनेपछि भाग्यले पूर्ण रूपमा साथ दिने देखिन्छ। कर्कट राशिका महानुभावहरूका लागि 2082 साल श्रावण महिना श्रावण 1 गतेदेखि नै अत्यन्त शुभ स्थिति देखा पर्नेछ। हजुरका पुराना रोकिएका कर्महरू शुभ बन्दै जाने देखिन्छ कर्कट राशि हुने महानुभावहरूका लागि। साथमा बुधको प्रभावले सोच विचारमा वृद्धि भएर जानेछ। बोलीचालीदेखि लिएर हजुरको निर्णय लिने क्षमता यानि डिसिजन पावरमा वृद्धि भएर जानेछ र साथमा कुनै पनि व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि नाफाजनक स्थितिहरू देखा पर्नेछ भनेपछि श्रावण 2 गतेबाट बुध ग्रह वक्री अवस्थामा रहनेछन् र साथमा यसले हजुरको सञ्चार या तपाईँ चाहिँ मिडिया लाइनमा काम कारोबार गर्ने व्यक्तित्वहरू या कुनै पनि आर्थिक कारोबार गर्ने व्यक्तित्वहरू, व्यापार व्यवसाय बिजनेसमा तपाईँको चाहिँ नयाँ इन्भेस्ट गर्ने व्यक्तित्वहरूका लागि र साथमा केही सतर्कता चाहिँ अपनाउनु पर्नेछ, किनकि बुध वक्री भए सँगसँगै हजुरको केही न केही त्रुटिहरू गरिएका कर्महरूमा रहन सक्छ। अत्यन्त सावधान रहनु, घाटा लाग्ने अवस्थाहरू बनिदिन सक्छ, सावधानी चाहिँ अपनाउनु होला। र साथमा कर्कट राशिका व्यक्तित्वहरूका लागि यहाँनिर मङ्गल र केतुको गोचरले के बताउँछ त, आउनुहोस् चर्चा गरौँ। धनभावमा मङ्गल र केतु हुँदा हजुरहरूका लागि यहाँनिर जति पनि कर्कट राशिका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेरेर सुनेर साथ दिँदै हुनुहुन्छ, उहाँहरूप्रति हृदयदेखि नै सप्रेम नमन टक्र्याउँदै हजुरहरूका लागि यहाँनिर धनभावमा मङ्गलको गोचर भए सँगसँगै हजुरहरूका लागि केतु पनि त्यसैमा रहनेछन् सज्जनबिन धनभावमै। र साथमा केही मतभेदका अवस्थाहरू रहन सक्छन्। आर्थिक लेनदेन गर्दा अत्यन्त सतर्कता अपनाउनु पर्ने देखिन्छ। बोलीचाली धेरै कठोरता नगर्नुहोला, एकदमै मधुर रूपमा तपाईँको चाहिँ आफ्नो वाणीलाई प्रस्तुत गर्नुहोला, चाहे वर्किङ प्लेसमा होस्, चाहे बोसहरूसँग होस्, चाहे तपाईँको चाहिँ कुनै फाइनेन्सियल सेक्टरमा कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने जति नम्र हुन सकियो त्यति नै तपाईँको चाहिँ सफलता प्राप्ति हुने देखिन्छ श्रावण महिनामा कर्कट राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा विवाद कुनै पनि यत्तिकै पनि नकारात्मक विवादमा उठाइदिन सक्छन्, यहाँनिर तपाईँको चाहिँ विवादको अवस्थाहरू बनिदिन सक्छ, सावधान रहनुहोला। बोल्दा वाणीमा अत्यन्त सतर्कता अपनाउनु पर्नेछ। केही न केही स्वास्थ्यमा प्रब्लमहरू बनिदिन सक्छ कर्कट राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा विशेष 11 गतेपछि, श्रावणको 11 गतेपछि मङ्गल तेस्रो यानि तेस्रो तृतीय भावमा गोचर गर्ने भएका कारणले गर्दाखेरि विशेष गरिकन साहस या मङ्गलले साहस हजुरको एकदमै आत्मबलमा वृद्धिका अवस्थाहरू राख्नेछ र साथमा ट्राभलका स्थितिहरू, छोटो दूरीको या लामो दूरीको यात्राहरू रहनेछ। भाइ बहिनीहरूसँगको सम्बन्धमा मिठासता छाउनेछ, प्रगाढता छाउनेछ र साथमा भाइ बहिनी, दाजुभाइ, दिदी बहिनी जो कोही व्यक्तित्व, पारिवारिक व्यक्तित्व, पारिवारिक व्यक्तित्वहरूसँग सम्बन्ध एकदमै हजुरको प्रगाढ रहने सम्भावना देखिएको छ। विशेष कर्कट राशि हुने महानुभावहरूका लागि 2082 साल श्रावण 1 गतेदेखि अत्यन्त राम्रो स्थिति देखा परेको छ। उसरी सरकारी गभर्मेन्ट सेक्टरका काम कारोबारमा या जबका लागि अगाडि बढिराख्नु भएको जो जो हुनुहुन्छ उहाँहरूका लागि यो श्रावण महिना बेटर रहनेछ, भाग्यले साथ दिने समय रहेको छ। र साथमा अष्टम भावमा राहुको प्रभाव, राहुको गोचर, राहु भनेको स्याडो प्लानेट ग्रह रहेको छ जो मायावी रहेको छ सज्जनबिन।
र साथमा केही यहाँनिर अशुभ भाव यानि अष्टम भावमा राहुको गोचर त्यति शुभ मानिँदैन सज्जनबिन कर्कट राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा केही गोप्य शत्रुहरूले पीडा दिन सक्छन्, केही गोप्य शत्रुहरूले पेल्न सक्छन् हजुरलाई कुनै न कुनै कुरा या कुनै न कुनै प्रसङ्गवशमा या आर्थिक लेनदेनका पक्षमा होस् या तपाईँको चाहिँ कुनै पनि फाइनेन्सियल कुराहरूमा होस्, हजुरका लागि यहाँनिर शत्रु पक्ष हाबी हुने देखिन्छ। अत्यन्त जोगिनु होला शत्रुबाट सज्जनबिन। हजुरहरूका लागि केही चोटहरू प्राप्ति गराउन सक्छन् शत्रुले, आन्तरिक रूपमा भावनासँग खेल्न सक्छन्, अत्यन्त सतर्कता रहनु हो, गोप्य शत्रुहरूबाट जोगिनु होला सज्जनबिन। र साथमा मानसिक रूपमा कामको चाप दबाव बढ्ने सम्भावना देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। र साथमा आकस्मिक रूपमा तपाईँको चाहिँ केही यात्रा गर्दाखेरि या सवारी साधन चलाउने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि हजुरहरू एकदमै सतर्क रहनुहोला। रिस या तपाईँको चाहिँ कडाभन्दा कडा रिसहरू उठ्नु या अनेकौँ प्रकारको टेन्सन, तनाव, डर भयको स्थितिहरू बनिदिनु, यो राहुले त्यस्तो प्रकारको इल्युजन भ्रमलाई सिर्जना गरिदिन सक्छ। भलै त्यहाँनिर डर हुँदैन, त्रास हुँदैन, तर पनि केही इल्युजन, केही भ्रम तपाईँको चाहिँ सिर्जना गरिदिन सक्छ राहु मायावीको चक्करले सज्जनबिन। र साथमा एकदमै कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ या आर्थिक रूपमा होस् या सामाजिक रूपमा होस् या कुनै यात्रा गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ कुनै पनि प्रसङ्गवश हजुरको त्यहाँनिर काम कारोबार गर्दै हुनुहुन्छ भनेपछि अत्यन्त सतर्कता अपनाउनु होला, धैर्यता साथमा राखेर नआत्तिकन नहडबडाइकन काम कारोबार गर्नुहोला, हजुरका लागि सफल रहनेछ। विशेष गरिकन यहाँनिर कर्कट राशि हुने महानुभावहरूका लागि राहुको उपाय विधि शान्ति गर्न सक्नुहुन्छ। विशेष गरिकन ओम राम राहवे नमः, ओम भ्राम भ्रीम भ्रम सह राहवे नमः, यो महामन्त्रको जप गर्नुहोला कर्कट राशि हुने महानुभावहरूले। श्रावण 1 गतेदेखि उसरी हेर्दाखेरि राम्रो देखिएको छ, तर यहाँ राहुको गोचर त्यति शुभ मानिएको छैन। अष्टम भावमा बसेको राहुले केही न केही बाधा, गुप्त शत्रुहरूको भय, मनमा डर, यसै त्रासको स्थिति बनाइदिन सक्छ। हजुरहरू नातिएर काम कारोबार गर्नुहोला, सफलता प्राप्ति रहनेछ। र साथमा यहाँनिर भाग्य स्थानमा रहेको यानि नवम भावमा रहेको शनिको गोचर हजुरहरूका लागि श्रावण 2 गतेदेखि शनि वक्री अवस्थामा पनि रहनेछन्, वक्री चाल चल्नेछन्। र साथमा यहाँनिर धार्मिक काम कारोबारमा केही तपाईँको चाहिँ अवरोध स्थितिहरू खडा हुन सक्छ शनिको प्रभावले। र साथमा मनस्थिति बिग्रिन सक्छ, यानि राइट वे होइन रङ वेमा डिसिजनहरू लिनुपर्ने बाध्यता यहाँनिर बनाइदिन सक्छ। हजुरहरू एकदमै राइट वेलाई तपाईँको चाहिँ राइट वेमा हिँड्ने कोसिस गर्नुहोला। हजुरहरू यात्रामा बाधा परेशानीहरू झेल्नुपर्ने सङ्केतहरू देखिन सक्छ। पढाइ लेखाइ र भाग्य सम्बन्धी कुराहरूमा केही ढिला सुस्ती रहने सम्भावना देखिएको छ। र कुनै पनि काम कारोबार प्रसङ्गवश कुनै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ कर्कट राशिका व्यक्तित्व भनेपछि हजुरहरूले शनिदेवको मन्त्रको जप गरेर केही न केही कालो चिजहरू दान गरेर अनिवार्य रूपमा अगाडि बढ्नुहोला। र साथमा आफ्नो इष्टदेवता, कुलदेवता, पितृदेवतालाई सम्झेर यात्रा गर्नुहोला, अत्यन्त शुभ रहनेछ। भगवानप्रतिको विश्वास भएका खण्डमा यहाँनिर फल तुरुन्तै प्राप्ति हुनेछ सज्जनवृन्द। हजुरहरूका लागि कर्ममा केही अस्थिरता आउन सक्छ या तपाईँको चाहिँ ढिला सुस्ती बाधाका अवसरहरू रहन सक्छ, अत्यन्त सावधान रहनुहोला। र एकादश भावमा रहेको शुक्रको गोचरले यानि शुक्रको गोचर, शुक्रको प्रभाव एकादश भावमा तपाईँको चाहिँ शुक्र रहनेछन्, जसको प्रभावले हजुरहरूका लागि 10 गतेसम्मको जुन समय रहेको छ शुक्र लाभ स्थानमा हुनाले शुक्रको प्रभावले हजुरको प्रेम, मित्रता, आकर्षण, मित्र साथीभाइसँगको साथीभाइहरूले सहयोग गर्ने या तपाईँको चाहिँ सहयोग, आर्थिक लाभ मिल्ने सङ्केत अत्यन्त धेरै देखिएको छ। विगतका पुराना मित्रहरूको साथ सहयोग सपोर्टले हौसला मिल्नेछ, हजुरलाई काम गर्ने जोस जाँगरमा वृद्धि भएर जानेछ, ऊर्जा थपिने सङ्केत देखिएको छ। साथीभाइ, इष्टमित्र या कोही पनि लेडिज वर्गहरूबाट पनि साथ सहयोग प्राप्ति हुने सङ्केत देखिएको छ। शुक्रको गोचरले मनोरञ्जनात्मक समय रहनेवाला छ श्रावण महिना कर्कट राशि हुने महानुभावहरूका लागि। र साथमा शोभा कलात्मक या तपाईँको कुनै पनि काम हस्तकला, चित्रकला सम्बन्धी काम कारोबार गर्ने व्यक्तित्वहरू या लेखन सम्बन्धी कर्म गर्ने या वकिल सम्बन्धी कर्म गर्ने व्यक्तित्वहरूका लागि उहाँहरूका लागि अत्यन्त शुभ रहेको छ। क्रियाशील रूपमा हजुरहरूले कुनै पनि काम कारोबारलाई अगाडि बढाउने समय रहेको छ, अत्यन्त शुभ स्थिति पनि रहेको छ शुक्रको प्रभावले। यसै गरिकन 12 गते झन्डै द्वादश भावमा यहाँनिर शुक्रको गोचर रहनेछ 10 गते पछाडिको समयमा, जसको प्रभावले त्यही गुरु पनि छन् सज्जनवृन्द। द्वादश भावमा देवगुरु बृहस्पति यानि देवताको गुरु शालीन भद्र मिठास ग्रह रहेका छन्। र साथमा केही यहाँनिर शुक्र र गुरुको दुईटा, अब दुईटै गुरु गुरु परे, एउटा दैत्य गुरु, एउटा तपाईँको चाहिँ यहाँनिर देवगुरु रहे।
त यहाँनिर खर्च विदेशको यात्रा रहन सक्ने सम्भावना अत्यन्त धेरै देखिएको छ। जसको विदेशको यात्रा हुन सकेको थिएन, जो प्रयत्नरत हुनुहुन्थ्यो, के होला कसो होला भनेर चिन्ता, तनाव, डर, भय, त्रास बनाइराख्नु भएको थियो, धन खर्च हुन्छ कि के हुन्छ, बर्बाद हुन्छ कि भन्ने सोच बनाइराख्नु भएको थियो भने यहाँनिर 12औं घरमा गएको शुक्र र गुरुको प्रभावले हजुरहरूका लागि द्वादश भावमा गएको शुक्र र गुरुको प्रभावले खर्च त हुन्छ नै, तर वैदेशिक यात्राको सम्भावना अत्यन्त प्रबल देखिएको छ। र साथमा ध्यान साधना, मेडिटेसन, सेवा कार्यमा हजुरले भाव राख्नुहोला। शुक्र र गुरु हुँदा धार्मिक यात्रा या तपाईँको चाहिँ परोपकारी भावना हजुरमा जागृत हुनु, भगवानप्रतिको आस्थामा दृढ विश्वासी रहनु र साथमा परोपकारी कुनै पनि दान, सेवा, पुण्यादि कर्महरूमा रुचि बढ्ने देखिन्छ कर्कट राशि हुने व्यक्तित्वहरूका लागि। त दर्शकबिन कहाँबाट कुन ठाउँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला र साथमा एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। कार्यक्रम मन परेका खण्डमा आफ्ना साथीभाइ इष्टमित्रहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। र साथमा यसै गरिकन कर्कट राशि हुने महानुभावहरूका लागि आध्यात्मिक चिन्तनको समय रहनेवाला छ। श्रावण महिना शिव महिना पनि रहेको छ। त यहाँनिर शिवजीको आराधना पूजापाठ गरेका खण्डमा हजुरका अशुभ फलदायी ग्रह पनि शुभ फल दिन बाध्य रहनेछन्। भगवान साम्ब सदा शिवजीको कृपा आशीर्वाद हजुरको शुभ कर्मले पुण्यको आर्जित हुनेछ, सफलता प्राप्ति हुने देखिन्छ। र साथमा विदेशको यात्राको विषयमा सोध्नुभएको छ। वैदेशिक यात्राका काम कारोबार हजुरका प्रसङ्गहरू कुनै पनि फाइल डकुमेन्ट्रीहरू हजुरले तयार गर्न सक्नुहुन्छ, हजुरका लागि सफलता प्राप्ति हुने देखिन्छ। र साथमा लग्नमा रहेको सूर्य र चन्द्रमा बुध हुँदा हजुरको आत्मबल, आत्मचिन्तन या व्यक्तित्व प्रभावशाली रहनेछ। समाजमा नाम दाम इज्जत को प्राप्ति रहनेछ। आफ्ना आफन्तजनदेखि लिएर इष्ट मित्र, छर छिमेक जो कोही व्यक्तित्वहरूसँग पनि सम्बन्ध एकदमै राम्रो बनाउन सक्ने प्रयत्नरत रहनुहोला। हजुरका लागि सम्बन्ध एकदमै राम्रो रहनेछ, मिठास रहनेछ। र गभर्मेन्ट सेक्टरका काम कारोबार या प्रशासनिक क्षेत्रका रोकिएका अडिएका काम कारोबार पनि यहाँनिर सफलता प्राप्ति गर्ने देखिन्छ। सज्जनबिन, जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त सुन्दर शुभ समय रहेको छ। यो श्रावण 1 गतेदेखि भाग्यको शुभदायक रहेको छ। भाग्य चम्किनेछ सज्जनबिन सूर्य जस्तै। र मङ्गल तेस्रो भावमा रहे सँगसँगै यहाँनिर उत्साह र ऊर्जामा तपाईँको चाहिँ थपिने सङ्केत देखिएको छ। विशेष गरिकन हजुरको आत्मबल, आँट, दृढ विश्वासीपनलाई तपाईँको चाहिँ उजागर गरेको छ मङ्गलले। सज्जनबिन, दृढ विश्वासी, दृढ निश्चय बनाएको छ। आत्मबल, कन्फिडेन्स पावरमा मजबुतताका स्थितिहरू रहेको छ। शुक्र र यहाँनिर साक्षात् तपाईँको चाहिँ गुरु, देव गुरु बृहस्पति द्वादश भावमा भए सँगसँगै हजुरको धार्मिक कार्यहरूमा मन जाने, भगवानका देवालयहरूको दर्शन रहने र यस समयमा सपनामा पनि देव दर्शन रहने सक्ने सम्भावना देखिएको छ हजुरले यदि कर्म गरेर प्रयत्न गरेका खण्डमा। र साथमा आध्यात्मिक पक्ष अत्यन्त बलियो, मजबुत, उत्साहशाली रहेको छ भनेपछि हजुरले राहुको शान्ति गर्न नभुल्नुहोला। श्रावण महिनामा अत्यन्त शुभ रहनेछ, गरिएका कर्म सफल रहनेछन्। ओम नमः शिवाय, हर।